So hello and welcome back again to Nomad Nepali YouTube channel. So जसरी आज चाहिँ हामीले एउटा नयाँ मोटरसाइकलको रिभ्यू लिएर आइसकेको छौँ। आजको मोटरसाइकल चाहिँ हाम्रो होन्डाको तर्फबाट रहेको होन्डाको CB Shine 125 रहेको छ। आजको यस भिडियोमा हामीले कुरा गर्नेछौँ होन्डाको CB Shine 125 को 2024मा यसको प्राइस के कति छ, यसको स्पेक्सहरू, यसको फिचरहरू, यसको राइभलहरू चाहिँ 2024मा को को छन्, सबै कुरा आज हामीले यस भिडियोमा गर्नेछौँ। सबभन्दा सुरुमा कुरा गरौँ यसको अब हाम्रो यो चाहिँ कस्तो मोटरसाइकल हो अनि होन्डाको यो साइन भनेको चाहिँ के हो भन्ने कुरा गर्नुपर्दा चाहिँ होन्डाको साइन भनेको चाहिँ एउटा होन्डा साइन 125 cc चाहिँ बेस्ट सेलिङ कम्युटर मोटरसाइकल हो नेपालको, जुन चाहिँ बेस्ट इन सेगमेन्टमा सेलिङ छ, जुन चाहिँ हाम्रो अफिसियल सरकारी अफिसियलदेखि लिएर डेली कम्युट गर्ने सम्पूर्ण नेपालीको म्याक्सिमम् नेपालीको रोजाइ, सम्पूर्ण भन्दा नि म्याक्सिमम् नेपालीको रोजाइ हो। यसमा चाहिँ माइलेजदेखि लिएर फिचरदेखि लिएर तपाईँको लुक्सहरूदेखि लिएर सबै तपाईँको एज ग्रुपकोले चलाउन मिल्ने खालको मोटरसाइकल चाहिँ डेली कम्युटर मोटरसाइकल चाहिँ तपाईँको होन्डाको साइन रहेको छ 125। अनि अब कुरा गरेँ यसको स्पेक्सबाट कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ 124.7 सीसीको तपाईँको single cylinder 4 stroke SI engine दिएको छ, जुन चाहिँ BS4 compliant नै रहेको छ। अब कुरा गरौँ यसको तपाईँको कुलिङ सिस्टम, यसमा चाहिँ एयर कुल सिस्टम दिएको छ भने त्यसमा तपाईँको स्टार्टिङ मेकानिजम चाहिँ सेल्फ स्टार्ट र किक स्टार्ट दुवै दिएको छ। यसमा म्याक्स पावरको कुरा गर्नुपर्दा 10.57 PS चाहिँ यसले 7500को आरपिएममा जेनेरेट गर्न सक्छ भने म्याक्स टर्क चाहिँ 10.30 न्युटन मिटर चाहिँ यसले 5500को आरपिएममा जेनेरेट गर्न सक्छ। र यसमा चाहिँ 4 स्पिडको गियरबक्स दिएको छ भने यसको टप स्पिड चाहिँ 93 kmph रहेको छ। र यसको तपाईँको कुरा गरौँ माइलेजको, यसमा चाहिँ 65 kmpl कम्पनीले माइलेज क्लेम गरेको छ भने तर पनि डेली कम्युटर मोटरसाइकल हो, यसले अब तपाईँको माइलेज चाहिँ राम्रो नै दिने गर्छ, जुन चाहिँ हामीले रियल लाइफमा पनि भेटेको छौँ। अब फ्रन्टमा टायरको साइजको कुरा गर्नुपर्दा 80/100/18 इन्चको चाहिँ ड्रम ब्रेक र डिस्क ब्रेकको अप्सनलमा हाम्रो फ्रन्टमा टायर दिएको छ अनि रियरमा चाहिँ 80/100/18को चाहिँ ड्रम ब्रेक दिएको छ। फ्रन्ट र रियरको टायरको साइज चाहिँ सेम नै छ, बट फ्रन्टमा चाहिँ डिस्क ड्रममा अप्सनल ब्रेकिङ सिस्टम भयो भने रियरमा चाहिँ ड्रम ब्रेक मात्र भयो र यो दुवै टायरहरू चाहिँ ट्युबलेस टायर रहेको छ। ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ स्ट्यान्डर्ड सिस्टम देख्न सक्यो हामीले होइन। फ्रन्टमा डिस्क र ड्रमको अप्सनलमा भयो, रियरमा चाहिँ ड्रम ब्रेक नै भयो। अब सस्पेन्सन सेटअपमा चाहिँ यसमा टेलिस्कोपिक फर्क देख्न सकिन्छ भने रियरमा चाहिँ तपाईँको spring loaded hydraulic suspension setup रहेको छ। यसको सिट हाइटको कुरा गर्नुपर्दा 791 mmको यसको सिट हाइट रहेको छ भने यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 157 mm रहेको छ। टोटल कर्ब वेट चाहिँ यो मोटरसाइकल 123 kg रहेको छ। र कलर अप्सनको कुरा गर्नुपर्दा यसमा चाहिँ थुप्रै कलर अप्सन नेपालमा आउने गर्छ, ब्ल्याक, ब्राउन, ग्रे, ब्लू अनि रेड, रेबल रेड, व्हाइट गरी यसमा चाहिँ 6-7वटा कलर अप्सन चाहिँ हामीले भेट्ने गर्छौँ नेपालमा। अब कुरा गरौँ होन्डा साइनको अब तपाईँको प्राइस चाहिँ 125को प्राइस के को छ नेपालमा भन्ने होइन। अब यसमा चाहिँ दुईवटा भेरिएन्ट आउँछ भनेर मैले अघि नै कुरा गरिसकेँ। एउटा चाहिँ तपाईँको फ्रन्टमा डिस्क भएको र एउटा चाहिँ डिस्क नभएको। फ्रन्टमा डिस्क भएको र रियरमा ड्रम भएको भेरिएन्टको प्राइस चाहिँ 2,65,900 पर्छ भने फ्रन्टमा नै ड्रम रियरमा नै ड्रम भएको मोटरसाइकलको प्राइस चाहिँ 2,55,900 रहेको छ। यो मोटरसाइकलको प्राइस चाहिँ 2,55,900देखि 2,65,900सम्म रहेको छ। अब कुरा गरौँ यसको की फिचरको बारेमा, यसमा के के छ त राम्रो फिचर भन्ने कुरा होइन। एउटा मेन फिचर भनेको चाहिँ 125 सीसीको होन्डाको HET engine रहेको छ, जुन चाहिँ एकदम नै माइलेजहरू दिने इको टेक्नोलोजी भएको राम्रो इन्जिन रहेको छ। र यसमा चाहिँ AHO तपाईँले हामीले अटोमेटिक हेडल्याम्प अन भएको हामीले यसको लुक्स हामीले देख्न सकिन्छ भने तपाईँको अब फ्रन्टमा ट्रेन्डी खालको फ्रन्ट भाइजरहरू, ट्युबलेस टायरहरू अनि तपाईँको 5 स्टेपको तपाईँको एडजस्टेबल सस्पेन्सन सेटअपहरू र अप्सनलमा भए पनि 125 सीसी सेगमेन्टमा चाहिँ फ्रन्टमा डिस्क हामीले देख्न सकिन्छ। र अब कुरा गरौँ यसको राइभलको बारेमा। राइभलको कुरा गर्नुपर्दा चाहिँ यसको फर्स्ट राइभल चाहिँ तपाईँको छ सुपर स्प्लेन्डर, अनि सेकेन्ड चाहिँ यामाहाको सलुटो र थर्ड चाहिँ टिभीएसको स्ट्राइकर 125। अब राइभल चाहिँ तपाईँको अब हजुरले यसको स्पेक्सहरू अनि राइभलहरूको पनि भिडियो मेरो च्यानलमा छँदैछ, हजुरले त्यहाँ गएर चाहिँ यसको कम्पेयर गर्न सक्नुहुन्छ। राइभलहरूको पनि कम्पेयर गरेर रिक्वायरमेन्ट हजुरको रिक्वायरमेन्ट अनुसार चाहिँ हजुरले मोटरसाइकल चुज गर्न सक्नुहुन्छ होइन। भिडियो चाहिँ च्यानलमा छँदैछ, त्यहाँ हेर्न सक्नुहुने नै भयो यसको राइभलहरूको सुपर स्प्लेन्डर, यामाहा सलुटो, टिभीएस स्ट्राइकर 125को। अनि अब हजुरलाई यसबारे यो भिडियोमा नभएको अरू केही कुरा जानकारी लिनु छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, मैले कमेन्टको रिप्लाई गर्नेछु होइन। अनि त्यहाँबाट रिप्लाई गरेपछि हजुरले अब त्यहाँ हेर्न पनि सक्नुहुन्छ यसको डिटेलहरू। र अरू कुनै मोटरसाइकलको हजुरलाई जानकारी चाहिएको छ भने तल कमेन्ट पनि गर्न सक्नुहुन्छ, मैले त्यसको पनि भिडियो बनाउने प्रयास गर्नेछु। सो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला होइन। आजको लागि चाहिँ यो भिडियोमा यति नै थियो, अब अर्को भिडियोमा भेट्नेछौँ। So see you next video, bye bye.